पानी खान पाउनु नि भयो अब, पानी खान पाउनु भयो, पानी खान पाउनु नि भयो अब।
पानी खानु पाउने भयो सर।
पानी आउने भयो नि अब।
हजुर हजुर, मैले हजुरलाई चिनेको थिएन, म चिनु चिनु भन्नु मन लागेको थिएँ।
मलाई चिन्नु भएको थियो पहिला? नाम चाहिँ थाहा पाउनु भएको थियो? यो घन्टीबाट उठेको मान्छे भन्ने थियो होला।
हजुर, नाम चाहिँ थाहा भएको थिएँ। हजुर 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 हजुर
होइन दिपक, यो सफलतापूर्वक गयो भने डडेलधुरामा अर्कोचोटि दिपकले केही गर्छ।
ल ल तान्नुहोस् है, तान्नुहोस् दिपक दाइलाई तान्नुहोस्।
तर काम गर्न सजिलो त छैन है, काम गर्न सजिलो छैन, तर यति अप्ठ्यारो अप्ठ्यारोमा यसरी काम गरिरहँदा पनि मान्छे
काम गर्न कहाँ सजिलो छ, के गल्ती गर्छ के भन्छ भनेर अर्काले कुरा काट्न मात्र सजिलो नि। आमामा
Four wheel Deepak, four wheel र एक्सकाभेटर पनि, फोर व्हील एक्सकाभेटर डोजर सब लगाऊ। अब हात दिनु त्यहाँ। ल,
दिपकजीलाई जति गाह्रो भयो रवि दाइलाई त्यति गाह्रो चाहिँ हुँदैन।
म कोसिस गर्छु नि यार, के छ र जिन्दगीमा।
ओहो
तपाईँको सेतो सर्ट पोहोर होला।
किन यो एउटा भर्याङ
ल हेर्नुहोस्,
ए लिस्नो भन्दा रहेछ यसलाई, यो लिस्नो चढेर रवि दाई माथि उक्लिँदै हुनुहुन्छ। बाटो निकै अप्ठ्यारो छ, तर यस्तो अप्ठ्यारो बाटोमा हिँड्नलाई रवि दाईलाई केही अप्ठ्यारो पर्दैन।
दाइ जुत्ता चिप्लेला है,
हामीले उहाँसँगको यो हिँडाइबाट अनुभव हासिल
त्यो जुत्ता चाहिँ विचार गर्नु है,
सानो छ भने त्यो
गरिसकेका छौँ।
ल हेर्नुहोस्, यस्तो अप्ठ्यारोमा
हेर्नुहोस्, दिपक बोहरालाई माथि गएर तानिदिनु पऱ्यो, तर रवि दाई आफै उक्लिँदै हुनुहुन्छ।
यो जोस रवि दाईको काम गर्ने जोस हो क्या, काम गर्ने जोस। खासमा काम गर्ने भित्रदेखि जोस भएपछि सबले कुरा साथ दिन्छ। त आँट म पुऱ्याउँछु भन्नुहुन्छ अरे भगवान्ले। खुसी भएको बुवा उहाँ नै हो।
हजुर,
कस्तो खुसी
खुसी
म एकदम खुसी
हुनुभएको थियो।
हुनुहुन्छ?
लाग्यो।
पानी आउने भयो नि अब।
हजुर हजुर, मैले हजुरलाई चिनेको थिएन, म चिनु चिनु भन्नु मन लागेको थिएँ।
मलाई चिन्नु भएको थियो पहिला? नाम चाहिँ थाहा पाउनु भएको थियो? यो घन्टीबाट उठेको मान्छे भन्ने थियो होला।
हजुर, नाम चाहिँ थाहा भएको थिएँ। हजुर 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 हजुर, म अहिले 71मा गएँ।
होइन, ल कति वर्ष भन्नुभयो? 71 भन्नुभयो। ल अब पानीको लागि अब मैले आज सुरु गरेको छु, योजनाको लागि नि कुरा गरेको छु। स्रोत जुटाउने काम हामी गर्छौँ। अब तपाईँहरूलाई पानी खुवाउनु पऱ्यो नि त, जनप्रतिनिधि भएपछि त होइन त।
हजुर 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 हजुर, पानीको अवस्था बितेको।
खास पानी मात्र होइन, धेरै चिज गर्नु पर्थ्यो, गर्छौँ, कोसिस गर्छौँ, तर पानी चाहिँ खुवाउनुपर्छ भन्ने छ।
हजुर,
है बुवा।
पहिला अब दुःख भयो नि, सोही भयो नि, दुःख काट्यो।
आमा नमस्ते, आराम हुनुहुन्छ नि?
अब
छोरा आएन भनेर धेरै
हजुर, धेरै चिन्ता थियो, धेरै आयो।
छोरो आइहाल्यो नि, अब यी चुनावमा भोट माग्न नआए पनि काम गर्न त छोरो आइहाल्छ नि।
धेरै ठुलो छाती भयो मेरो,
अब के भन्छ भने चुनावमा भोट माग्न नआए पनि चुनावपछि काम गर्न त छोरो आइहाल्छ नि।
त्यही त आशा राखेँ त ठुलो।
हस्, केही छैन। अब यो पानीको आशा राख्नु भएको छ बिचरा, के नै छ र, त्यो ठुलो कुरो त होइन त्यो, तर ठुलो बन्नु गयो, अब के गर्ने, नआएपछि के लाग्छ त अब होइन। अब पानीको
अझै मेरो रवि बाबुभन्दा ठुलो ठुलो काम गरिदिनु पर्यो है,
हस् हस् हस्, सुरु गरेको छु मैले, सुरु गरेको छु, अब सुरु गरेको छु, सल्लाह गर्दै गरौँला।
धेरै आशा राखेको छ। ल ल आउँदै गर्नु, माया नमार्नु, इच्छा कुनाको आमालाई माया नमार्ने।
आउँछु नि, आफ्नो ठाउँ किन नआउने? आए आमालाई माया मार्दिनमा आउँछ आमा है त। हस्, अब यो चाँडै पानीको योजना सुरु गर्छौँ।
अब बाबुले भाषण गर्छ होला, त्यहाँ सुन्न आउँछ हामीले।
हस्, अब काम गर्छु, भाषण नगर्ने धेरै, भाषण पनि गर्ने काम पनि गर्ने।
गर्ने गर्ने सुन्नु मन लागेको छ यहाँ पर गएर
ए रमाइलो लाग्छ। म त अलिक कडा बोल्छु नि त, फेरि रिसाउँछन् मान्छे मसँग।
बोल्नुहोस् त नि, आफ्नो योगा अनुसार बोल्ने त
बोल्नुपर्छ नि होइन, मनमा लागेको कुरा बोल्नु पऱ्यो नि त।
साह्रो बोले पो सुन्छ त बुढाबुढीले नि।
हस्, यही हो त, साह्रो बोले पो सुन्छ। मैले तपाईँलाई भनेको थिएँ नि, साह्रो बोला बुवा आमाहरूले भन्नुहुन्छ अलिक साह्रो बोल है बाबु, सुन्दैन हामीले भन्नुहुन्छ भन्थेँ नि मैले।
हो नि, आँखा देख्दैन, कान सुन्दैन, साह्रो आउँछ आगो राम्रो।
अलिक साह्रो बोल भन्नुहुन्छ, अनि म अलि उहाँलाई सुनाउनुहोस्। ल आमा, हस् हस्, अब यहाँ पानीको काम गर्छु म है, म आउँछु, आउँदाखेरि भेट्छु तपाईँलाई।
ल ल ल ल ल बोलाइराख्नु।
हस्,
रवि दाईले त संसदमा नि साह्रो बोल्नुहुन्छ नि, सुन्नुभएको छैन?
हजुर
संसदमा पनि निकै साह्रो बोल्नुहुन्छ नि,
बोले सुन्छ।
सुन्नुहुन्छ है, खुसी लाग्छ। आफूले भोट हालेर पठाएको सांसदले बोल्दा खुसी।
कति खुसी लाग्छ। रवि बाबुले केही नै गर्छ भनेर हामी त रमाएर गएर भोट दिएको।
के गर्छु भने अब अहिले देखियो मुहानसम्म हामी आयौँ होइन, अब यो सम्भव भएको देखिहाल्यो, गएकै चिज हो। कति धेरै परिवारलाई यसले गर्न सकिन्छ त्यही अनुसारको रिजर्भ ट्याङ्क त चाहियो नि त, किन मुहानले पानी प्रशस्त दिन्छ भन्ने बुझिहाल्यो, हामी सामान्य मान्छेले हेर्दा नि बुझिहाल्यो। अब रिजर्भ ट्याङ्क अलिक धेरै बनाउन सकियो भने 500 600 1000 घरधुरीसम्मलाई पुर्याउन सक्ने व्यवस्था हामीले गर्नु पऱ्यो आवश्यकता भएको ठाउँमा। गरिसकेपछि दिगो विकास गर्नुपर्छ। अब तुरुन्तैलाई भन्यो भने तुरुन्तैको आजको भोलि ताततातै गर्ने कुरा एउटा हुन्छ, अर्को दिगो विकास हुन्छ क्या। अब यो दिगो विकासको लागि चाहिँ अलिकति एउटा म अध्ययन टोली पठाउँछु, तुरुन्तै पठाउँछु। आजबाट यो परियोजनालाई अगाडि बढाउने काम सुरु भयो भन्ने सुरु गरौँ हामी। आज पहिलो दिन भन्ने सुरु गरौँ है त। आजको दिनलाई हामीले नोट गरेर राखौँ, आज पहिलो दिन भयो। अब यसको म आफूले देखेको एउटा सामान्य मान्छेका हिसाबले म यसको ब्रिफिङ एउटा प्राविधिक टोलीलाई गर्छु, जसले चाहिँ यस्तो किसिमको आयोजनाहरू बनाउनु भएको छ, उहाँहरूलाई ब्रिफ गर्छु, टिमलाई राखेर ब्रिफ गर्छु। त्यसपछि उहाँले यसको योजना सम्पूर्ण खाका बनाउनुहुन्छ। बनाइसकेपछि त्यसको समय, यसको लागत, त्यसमा लाग्ने स्रोत, अनि त्यो स्रोत कसरी परिचालन गर्ने, स्थानीय निकायबाट बजेटको कति व्यवस्था छ, केन्द्रबाट मैले सांसदको रूपमा के कस्तो पहल गर्न सक्छु यसलाई योजनामा राख्नको लागि, अथवा त्यसको आवश्यकता परेन भने हामी सबैको श्रमदानले, शुभेच्छुकहरूको साथले ठिक ठिकैको रहेछ भने हामी पनि जोड लगाउँछौँ। किनभने उताको हामीले पानीको व्यवस्था पनि गरिराखेका छौँ होइन, जुगेडीको पनि। त्यो सबैलाई हेरेर आजबाट एउटा योजना बनाउन सुरु गर्छौँ। एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने समय म आज भन्न सक्दिनँ कति लाग्छ, लागत मलाई आजसम्म थाहा छैन, तर तपाईँले देख्नुभएको यो सपना पुरा चाहिँ जसरी पनि गर्ने, तपाईँहरूले चाहनुभएको यो पानीको यो परियोजना जुन अलरेडी भएको यो चाहिँ अब बिग्रिएको अवस्थाको थियो, यसलाई कम्तीमा पनि 500 घरधुरीलाई पुग्ने गरी यो आयोजना चाहिँ पुरा गर्ने, यो चाहिँ आज हामीले वचनबद्धता प्रकट गऱ्यौँ। आजबाट यो सुरु गर्ने है। यो हामीले कतिवटा वडा भयो, अहिले तल हामी 7मा थियौँ, 2 होइन
यो 2 नम्बर 2 हैन?
सातै हो, सातै हो यो।
2 हो, यो 2 हो, अहिले 7 2 7 29 पनि छोयो, अझ 29को टार्गेट हो।
29 मेन टार्गेट तर यता दिँदै जानुपर्ने भएको कारणले चाहिँ यता टच भएको
होइन, मैले भनेको यहाँबाट त हामीले डिस्ट्रिब्युट गर्दै लानु पऱ्यो नि त, यहाँबाट सिधै लगेर 29लाई दिने होइन नि त। इच्छा कामना 2, इच्छा कामना 7, भरतपुर 29 होइन त। यो 3वटा वडाको लागि चाहिँ यो परियोजना भयो।
दाखानी नि हो नि सर, दाखानी कति 7 नै हो,
हजुर 6 पनि छ,
7 को
दाखानीलाई छैन हो, त्यही भएर मैले रिजर्भ पार्ने कि मलाई अहिले म यसको लागत, यसको समय कति लाग्छ म अहिले भन्न सक्दिनँ, तर अब यो मेरो म यहाँको जनप्रतिनिधि भएको हुनाले मेरो जिम्मेवारी हो यो परियोजनालाई चाहिँ अगाडि बढाउने चाहिँ हामी गर्ने, जसरी पनि गर्ने, तपाईँ हामी मिलेर गर्छौँ है त।
ल त्यो बोतलमा, त्यो प्लास्टिकमा पानी हुन्छ।
बाटोमा श्रमदान चाहिँ बाटोमा चाहिन्छ हामीलाई। म श्रमदानको लागि यसको आयोजना एउटा चाहिँ खाका बनाउँछु, किनभने त्यसको नक्सा बनाउनु पर्ने हुन्छ। त्यसको लागि पनि बाटोकै लागि पनि यहाँनिर मान्छे हिँड्न सहज त हुनु पऱ्यो नि। यहाँ मान्छे खस्यो भन्दा एकचोटि कतिपय ठाउँ त यस्तो छ कि एकैचोटि तल खस्ने सम्भावना रहेछ नि त, होइन? होइन, पानी ल्याउँछु भन्दा पानी पनि पिउन पाएन भने त बर्बाद हो नि त, होइन?
पढ्ने ठाउँै छैन।
बा त्यही भएर त्यो चाहिँ बनाउनु पऱ्यो होइन। पानी त पिउने, तर पानी नै पिउन नपाउने गरी खस्यो भने त गाह्रो हुन्छ होइन। ल दाइ के छ तपाईँको भनाइ, ल भन्नुहोस् त अब
खानेपानी पिउनु नै भएन यो सर।
है।
अलिकता धान पाइरहेको
तपाईँले सबै हेर्नु भएको छ अहिले। ल अब तपाईँको जिम्मेवारी बढ्यो है। है अब यसलाई कसरी गर्ने के गर्ने भन्ने कुरा हामी अब बसेर सरसल्लाह गरिवरी गर्ने कुरा गर्ने सकिन्छ
तपाईँ आउँदा ओर्दा अलिकति अप्ठ्यारो भएको ठाउँमा खनखान पार्ने यसो गरेर आउँदै गर्नुहोस् होइन।
है।
अनि अब प्राविधिक बरु 2-4 दिन हामी प्राविधिक लिएर आउँछौँ अलिक पछि, अनि त्यो बेलामा अनि तपाईँसँग सम्पर्क गरेर आउँछौँ हामी।
अनि तपाईँलाई चाहिने मान्छे
अब दाइ आउनु भ्याउनुहुन्न होला, दाइ आउनु भयो भने हामी आउँछौँ।
होइन, उहाँहरू सबैलाई बोलाएर अब यहाँ एउटा कस्तो हुन्छ भने अहिले भएको समिति होला यहाँ, यो समितिमा पनि अब यो बाटो निर्माण र पानीको संयुक्त एउटा समिति बनाउनु पऱ्यो क्या हामीले, किनभने हरेक काम पारदर्शी हुनुपर्छ। यहाँ लागेको खर्च किनभने जनताले हिसाब खोज्छ नि, हामीले हिसाब दिनुपर्छ होइन। त्यसले गर्दाखेरि यो बाटो निर्माण, बाटो भनेको सामान्य हिँड्ने बाटो, यो अहिले हेर्नुहोस् यस्तो गाह्रो गरेर आइयो नि त, झन्डै झन्डै होइन। हामी तपाईँहरू बानी परेलाई त यो केही पनि होइन होला, हामी त के हो के हो छ नि त होइन। अहिले त जोसै जोसमा आइयो, तर यसलाई सही ढङ्गले बनाउने। अब यो बाटो र यो यसलाई यसको एउटा कम्प्लिट यो परियोजनाको समिति बनाउने है। अब बुझ्नुभयो नि, यो पानीको मात्र छ अहिले समिति, यसको बनाउने अनि त्यसको सबै खाता अनि यो सबै पारदर्शी सबै जनताले हेर्न पाउने गरी बनाएर यसलाई अगाडि बढाउने। अरू यो कसरी गर्ने भन्ने कुरा चाहिँ म अब सल्लाह गर्छु साथीहरूसँग, कोसँग हुन्छ तपाईँले हेर्नु होला है। तपाईँ अब अहिले तपाईँसँग सरसल्लाह गर्नु है, तपाईँलाई धेरै कुरो थाहा छ नि यहाँको त। ल ल लागौँ अब, ल अब आउन त आइयो। ल साथी हो जाउँ है।
तपाईँ देख्न सक्नुहुन्छ अगाडि रबि लामिछाने दाई मुहान हेरेर फर्किसक्नु भएको छ। हाम्रा सञ्चारकर्मी साथीहरू, यहाँका स्थानीयहरू लगायतका टोलीहरू यहाँ हुनुहुन्छ। यहाँ थकाइ लाग्यो, पसिनै पसिना भयो शरीर, तर यस्तो सामाजिक काम गर्न बडो आनन्द आउँछ, बडो आनन्द, त्यो पनि यो प्रकृतिसँगै रम्दै। भोजराज सर यता हुनुहुन्छ। जाने बेला चाहिँ शीतल भएको थियो, अहिले चाहिँ घाम लाग्यो, त्यही पनि ठिक छ। मौसम चिसो चिसो छ, आनन्द। चितवनमा यतिको मौसम पाउनु नै भाग्य नै हो यो अहिलेको समयमा।